पोखरीबाट तेह्रथुम मेन्छ्याम गाउँपालिका मोरहाङको यात्रामा देखिएको यो दृश्यहरू हेर्नुहोस्। मोरहाङ भन्ने ठाउँमा चाहिँ हामी यो चाहिँ मेन्छ्याम गाउँपालिका पर्छ। यो दृश्यहरू चाहिँ आज हामीहरू यहाँ चाहिँ विभिन्न चाहिँ खेलकुदका विषयहरू र यहाँका चाहिँ बजारको दृश्यहरू चाहिँ हामी बिहानको पाखामा पनि यो समय पनि दृश्य राम्रो देखिन्छ। र अहिले चाहिँ बिहानको समयमा यो चाहिँ मोरहाङ यो मेन्छ्याम गाउँपालिका स्थित यो चाहिँ राम्रो ठाउँमा चाहिँ हामी आएका छौँ। हामी तिनजुरे, मिल्के, जलजले हुँदै हामी सुट गर्दै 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 यो ठाउँमा हामी आइपुगेका छौँ। यहाँबाट चाहिँ हामीले अब फेरि पौठाक अनि यो पारी देख्नुहुन्छ, यो ठाउँ पौठाक। भोलि हामी पौठाक जान्छौँ र आजको हिजो र आज 2 दिन गरेर यो ठाउँ हामी सक्नेछौँ। गाउँको एउटा बजार नै हो। बजार ठाउँमा चाहिँ हामी बसेर चाहिँ एउटा होटेलमा बसेर हाम्रो गाडी सबै हामी एकै ठाउँ बसेको छौँ, युनिट सबै एकै ठाउँ बसेको छौँ। कलाकारहरू बिहानी अहिले उठेको छैन र हामी चाहिँ यो बजारको दृश्यहरू र यहाँको क्षेत्रहरू हामी देखाउनेछौँ। र यहाँ तल चाहिँ फुटबल चौरी, यहाँ चाहिँ हरेक वर्ष लाग्ने राके मेला साउन 1 गतेदेखि चाहिँ सुरु भएको गेम आज 3 गते हो। हिजो पनि भएको थियो, हिजो हामीले हेर्नु पाइएन कामले गर्दाखेरि। हामी यो चाहिँ आज हामी कैद गर्न सक्छौँ क्या र यो सायद हाम्रो सुट त्यहाँ पनि हुन्छ कि भन्ने चाहिँ छ। अब यो हाम्रो डाइरेक्टरले कहाँ कहाँ लानुहुन्छ अब उहाँहरूलाई मात्रै थाहा हुन्छ। यो चाहिँ पहिलाको ठाउँ एकदम यो चर्चित ठाउँ हो। यो पारीको कोबेकको साथीहरू, कोबेकको विद्यार्थीहरू पनि यो स्कुलमा पढ्न आउँथे। यहाँ मास्तिर छ एउटा स्कुल, यो स्कुल पढ्न आउँथे। त्यहाँदेखि चाहिँ यहाँनिर भनेको 2 घन्टा लाग्दो रहेछ हिँडेर। भनेपछि त्यो गाउँदेखि यो गाउँमा आइपुग्न 2 घन्टा र पढेको विद्यार्थीहरू यो ठाउँबाट चाहिँ मन्त्री, मेयर लगायत त्यस्ता त्यस्ता विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। अनि यो एक जमानाको चाहिँ चर्चित मोरहाङ ठाउँ हो। पहिला यो मोरहाङ गाविस थियो पहिला, अहिले चाहिँ मेन्छ्याम गाउँपालिका 5 मोरहाङ तेह्रथुम भन्ने ठाउँमा छ। हामी चाहिँ यो होटलमा चाहिँ हामी बसेको छौँ। हजुर, यहाँ हाम्रो गाडी छ, छैन उठ्नु भएकै छैन। अब चाहिँ हामी सुटिङमा यी यस्तो हुन्छ। यो चाहिँ एकदम दुःख तरिकाले चाहिँ खिचिँदैछ। यो चाहिँ गाउँमा क्यामेरा बोकेर पछाडि दाइहरू पनि आउँदै हुनुहुन्छ। यो बाटो पनि गाडी पुग्ने बाटो छैन, यो पुरै काँधमा बोकेर जानुपर्छ। अब हाम्रो स्पोट कहाँनिर हो यहाँ देखाउँदै हुनुहुन्छ, यहाँ पछाडि दाइ आउँदै हुनुहुन्छ। ल आइज, यहाँ बस बस बस, गुड, thank you, hello, आइज यहाँ आइज। यहाँ चाहिँ यस्तो दृश्यहरू देखिन्छ, यति राम्रो, वाउ, सुन्दर ठाउँ देखिन्छ। यहाँ आऊ, यता यता आइज, यहाँ आइज, यता आऊ, यता आऊ। यहाँ चाहिँ साथीहरू आउँदै हुनुहुन्छ। ए मासतिर हो? ए अँ, ए यो हो, ए ओखल चाहिँ यो हो। ए यो चाहिँ पुरानो पुर्खाली ओखल हो, त्यस्तो रहेछ।
तेनाङ राजाको
अनि ऊ चाहिँ कहाँ छ त नि?
यहीँ छ, उतै।
ओखली चाहिँ ऊ तल्लोमा। ल हाम्रो एउटा आइसक्यो।
यो एउटा राखिदिनु पर्यो। अनि त्यो
यो चाहिँ पुरा ओखली यहाँ रहेछ, सफा गर्ने कुकुर।
के हौ त्यो परपेशरले फाड्नु जाउँ
अब यहीँ हुनेछ सुट। यसलाई के लोबेसमा हानिदिउँ?
लोकेसमा त आउँदैन।
ट्राइपड कहाँ छ? यता ल्याउ न, यहाँ माथि यता आऊ। निकै लामो पो रहेछ है ओखल, यति लामो पो छ त नि। पुरा धानकुटी खाएको ठाउँ।
धानकुटी खाएको ठाउँ अरे।
धानकुटी खाएको त होला नि यो। म्युजिक भिडियो खतरा हुने भयो होइन त? काँधमा बोकाइछ हाम्रो खैन्द्र दाई, डाइरेक्टर, क्यामेराम्यान उहाँ हुनुहुन्छ। अब हामी दुईजना चाहिँ क्यामेरा बोक्दा बोक्दै तेल निस्किसक्यो, खिच्नु त परेछ। अब अन्तिम अन्तिम चरण आइसक्यो, भोलि चाहिँ सकिन्छ। हस्,
अरूलाई पनि त्यसै अरे नि त,
कमन सेन्स भएन।
बिजनेस पोलिसी भएन।
पूर्ण सम्पन्न भएको छ हाम्रो म्युजिक भिडियो। आज चाहिँ यो हाम्रो मोराहाङ तेह्रथुम जिल्लाको मिन्स्याम गाउँपालिका मोराहाङ भन्ने ठाउँमा चाहिँ हामीले सुट गरेको थियौँ र यहाँ हाम्रो लोड गर्दै हुनुहुन्छ दाइहरू, उहाँहरूको पनि म गर्नेछु। अब हामी पूर्ण धरानतिर फर्किनेछौँ। हाम्रो गन्तव्य आज यहाँको ठिक दिउँसोको 12:30 बजे सुटिङ सकेर यहाँ लोड भइरहेको छ। यहाँनिर चाहिँ कान्छो पुरा हाम्रो टेक्निसियन कान्छो एकदम दरिलो। र यहाँ दाइ अब यहाँ हाम्रो चाहिँ गाडी प्याक हुँदैछ। ल यहाँको चाहिँ स्थिति यस्तो छ। बसेको होटेल, हाम्रो खाजा घरदेखि लिएर सबै होटलको सेवा सुविधा हामीले यहाँबाट पाएको थियौँ र आज चाहिँ हामी यहाँबाट लाग्नेछौँ। ल प्याकअप प्याकअप, सबै प्याकअप है आज। ल सुटिङ सकेको यता हिरो मोडल, अनि यहाँ अर्को भाइ, अनि यता हुनुहुन्छ उहाँ। ल आज सकेको र यो होटलमा चाहिँ मिठो मिठो खाना पकाइदिने हाम्रो दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँ दाजु हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि हामीलाई यत्रो मिठो मिठो खुवाइदिनु भयो। यहाँ बहिनीहरू दुईजना हुनुहुन्छ हामीलाई खाना बनाइदिने मिठो मिठो। ल अब चाहिँ हामी लाग्छौँ अब सबै।
एकछिन।
भाइले विस गरेको आज बर्थडेको लागि है, यहाँ भतिजाले पढ्दैछ,
Happy birthday to you baby. तिमीले सोचेको सपना सबै पुरा होस् र हाम्रो यो सम्बन्धलाई हामी दुईजना मिलेर अघि बढाउनु पर्छ र तिम्रो जीवनमा सधैँभरि खुसी भएको देख्नु पाऊँ। जस्तो परिस्थिति आए पनि मेरो साथ तिमीसँग जहिले हुनेछ। तिम्रो लागि म छु, मेरो लागि तिमी छौ। आफ्नो लाइफको धेरै केयर गर्नु, दुःख आए पनि कहिले पछाडि नजानु र पढेर ठुलो मान्छे हुनु।
मनेले लेखेको हो यो।
हजुर, बाबा आमाको दुःख सम्झेर राम्रो बाटोमा जानु, आफ्नो फ्यामिली भनेको
यहाँ छ लेख्ने।
कस्तो छ त्यो केटीको थोप्रा देखाउ त।
मान्नु, कहिले दुःख नदिनु। फेरि पनि happy birthday to you baby. उम्मा।